नमस्ते, म आज यहाँहरूलाई यो अन्जिर जो फिग भनेर भन्छ र फिग भन्नाले यहाँले यस्तो खालको फल हुन्छ। हेर्नुहोस्, यो अहिले सानो फल छ र यसको पातहरू चाहिँ यो बाटुलो खालको चाहिँ हुन्छ र अहिले पात झरेको अवस्थामा छ र हामीले पुर्निङ गर्न गइरहेका छौँ। र पुर्निङ किन गर्ने र पुर्निङ के हो भन्ने कुरामा थोरै जानकारी दिन गइरहेको छु। पुर्निङ भन्नाले फलफुल बिरुवाहरू जो पतझर बिरुवाहरू हुन्छ तिनीहरूलाई चाहिँ यो नफल्ने हाँगाहरू, क्रिसक्रस खप्टिएका हाँगाहरूलाई हामीले हटाउनु पर्ने हुन्छ र तलतिर नुङ्गेका हाँगाहरूलाई चाहिँ हटाउनु पर्ने हुन्छ र त्यसलाई हामी चाहिँ पुर्निङ भन्छौँ भने ट्रेनिङ भनेको फलहरू लगाइसकेपछि जब यिनीहरू चाहिँ फल जागिसकेपछि 1.5-2 वर्ष, 3 वर्ष, 5 वर्षसम्मको बिरुवाहरूलाई एउटा निश्चित आकारमा चाहिँ हामीले ल्याउने प्रक्रियालाई हामीले फलफुलको चाहिँ ट्रेनिङ भनेर भन्छौँ। त्यसलाई चाहिँ एउटा निश्चित आकार दिने पनि भन्छौँ। र यो अहिले हेर्नुहोस्, यहाँनिर चाहिँ तलबाट एउटा मूल स्तम्भ आएको छ, यो सेन्ट्रल लिडर भन्छ यसलाई। र त्यसपछि यहाँनिर हामीले यसको चाहिँ मुनालाई जब आधा मिटर जति जमिनभन्दा माथि आइसकेपछि हामीले रिमुभ गऱ्यौँ। यहाँनिर चाहिँ सिकिचरको सहायताले यस्तै हाँगालाई चाहिँ हामीले रिमुभ गरेका थियौँ र गरिसकेपछि यसले चाहिँ साइडतिरबाट एक्जलरी बडहरू चाहिँ ल्यायो। ल्याइसकेपछि यो अहिले यहाँको यो जराएको सिङ जस्तो हेर्नुहोस् त, यहाँ यसो हेर्नुभयो भने जराएको सिङ जस्तो छ, यसको पुरै आकार देखाइदिनुहोस् र त्यस्तो आकार चाहिँ गइरहेछ। र यो एउटा यसरी चाहिँ हामीले खुल्ला केन्द्र प्रणाली अथवा खुल्ला हामीले चाहिँ यो ओपन सेन्टर सिस्टम भनेको यो बिचको मूल स्तम्भलाई काटिदियौँ भने साइडतिरबाट चाहिँ यस्तो खालको चाहिँ ब्रान्चहरू जान्छ। यसलाई चाहिँ खुल्ला केन्द्र प्रणाली भनेर भन्छ। यो हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि माथिबाट आउने सूर्यको प्रकाश, हावा, पानी यो बिरुवाले चाहिँ समान हिसाबले पाउँछ र त्यसपछि आएर चाहिँ यसको फल बोटको चाहिँ आकार प्रकार चाहिँ राम्रो हुन्छ। आज हामी यसलाई चाहिँ पुर्निङ गर्न गइरहेका छौँ र यो पतझर बिरुवाहरूलाई सबैलाई हामीले यो नफल्ने र रोगी हाँगाहरूलाई चाहिँ हटाउनु पर्ने हुन्छ र धेरै अल्को हुँदाखेरि पनि फल टिप्न गाह्रो हुन्छ। त्यसले गर्दा हामीले यसलाई यहाँबाट हामी डिट्याच गर्न गइरहेका छौँ यो सिकेचरको सहायताले। र यसरी चाहिँ हामीले यो ठुलो ठुलो हाँगालाई यहाँबाट चाहिँ हामी रिमुभ गर्छौँ। अनि यसलाई चाहिँ हामी प्रोपागेसन पनि गर्न सक्छौँ, यो हाँगाहरूलाई हामी प्रोपागेसन गर्न सक्छौँ। अब यो चाहिँ तलतिर नुगेको छ, यसलाई पनि हामी यसरी रिमुभ गर्छौँ र यसको आकार राम्रो चाहिँ बनाउन गइरहेका छौँ। हेर्नुहोस् त, धेरै ठुलो हुँदाखेरि पनि फल टिप्न गाह्रो हुन्छ। यहाँबाट हामी यसलाई यसरी चाहिँ हामीले हटायौँ। ल, हटाइसकेपछि यसको एउटा यो पनि माथि गएको हाँगा छ। ल, यसरी हामीले फलफुललाई एउटा निश्चित आकारमा ल्यायौँ अथवा निश्चित एउटा चाहिँ साइजमा ल्याउने प्रक्रियालाई हामीले तालिम र काटछाँट भनेर चाहिँ भनिन्छ। र तालिम हामीले बिरुवालाई निश्चित आकार दिनका लागि गर्छौँ भने, एउटा शोभाको लागि गर्छौँ भने, पुर्निङ चाहिँ हामीले अनुत्पादक हाँगाहरू, बोटहरू, रोगी हाँगाहरू, खप्टिएका हाँगाहरू, त्यसपछि आएर चाहिँ सूर्यको प्रकाश छेकेका, हावा छेकेका चाहिँ हाँगाहरूलाई चाहिँ हटाउने काम गर्छौँ। र पुर्निङ र पुर्निङका लागि चाहिँ यो यसरी चाहिँ सिकेचरको सहायताले हामीले काम गर्नुपर्ने हुन्छ। यसरी हामीले अन्जिर, त्यसै गरी चाहिँ नास्पति, आरु, आरु बखडा, किम्बु जस्ता यो पतझर बिरुवाहरूलाई चाहिँ वर्षमा एकचोटि पुर्निङ गर्यो भने चाहिँ बिरुवाहरूले फुल राम्रोसँग ल्याउँछ र स्वस्थ फलहरू चाहिँ उत्पादन हुन्छ र गुणस्तरीय फलको चाहिँ बजारमा धेरै माग हुने भएको हुनाले यहाँहरूलाई आज हामीले कसरी अन्जिरमा चाहिँ पुर्निङ गरिन्छ र पुर्निङका फाइदाहरू के के छन् र ट्रेनिङ भनेको के हो भन्ने कुरा आम सर्वसाधारणहरूलाई चाहिँ ज्ञान दिने उद्देश्यले आज यो भिडियो बनाइएको हो। र कृषि प्रविधि युट्युब च्यानल मार्फत चाहिँ यो हामीले सेयर गरेका छौँ। र यहाँहरूले यो प्रविधि च्यानललाई चाहिँ यदि कृषि प्रविधि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गरिदिनु होला र त्यहाँ भएको बेल आइकनलाई चाहिँ क्लिक गरिदिनु होला। हामीले यस्तै भिडियोहरू चाहिँ बनाउँदै जान्छौँ र बेला बेलामा चाहिँ त्यहाँ अपडेट गर्दै जानेछौँ र तपाईँको त्यहाँ चाहिँ नोटिफिकेसन आउन सक्छ र यहाँहरूले चाहिँ हेरिदिनु होला। र आजको भिडियो कस्तो लाग्यो हेरेर चाहिँ प्रतिक्रिया दिइदिनु होला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। जय किसान, जय अन्नदाता, जय मधुबन।